एसपीपी जो आएको छ तपाईहरु सबैले हेर्नुभयो, यसले दुई तीनवटा चित्रलाई अहिले सार्वजनिक रूपमा क्लियर गरेको छ। एउटा, हामी कति कूटनैतिक अभ्यासको बारेमा गम्भीर रहेनछौँ। कुनै पत्र लेखिन्छ, पत्र लेखिँदै गर्दा पत्र पुगिसक्छ, पत्र पाउनेले पाइसक्छ, लेख्नेले लेखिसक्छ, न तपाईँ थाहा पाउनुहुन्छ, न म थाहा पाउँछु, न सरकारले थाहा पाउँछ। अनि संसदमा उभिएर कसैले बोल्दा भनिदिनुहुन्छ, आक्षेप लगाउने ढङ्गले भनिदिनुहुन्छ कि हामीले त रोक्ने प्रयत्न गरेका थियौँ, कांग्रेस गम्भीर भएन भनेर भनिदिनुहुन्छ। अनि 24 घन्टा पुग्दै गर्दा थाहा हुन्छ जसले त्यसरी खुवारो स्वरमा बोल्नुभयो उहाँहरूकै पालामा त्यसरी लेखिएको रहेछ। त्यसैले अहिले प्रश्न एसपीपी आयो र गयो, यो प्रश्न प्रधान होइन। प्रधान यो खालको प्रवृत्ति एउटा समुन्नत राष्ट्रको लागि, एउटा सफल बन्ने राष्ट्रको लागि सुन्दर सङ्केत होइन। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न भनिसक्नु भएको छ, नेपालको सार्वभौमिकतालाई, भूराजनीतिक संवेदनशीलतालाई हेक्का नराखिकन यो प्रकारको कुनै पनि सन्धि सम्झौतामा नेपाल देशले हस्ताक्षर गर्दैन, हामी यसमा सहमत हुँदैनौँ, सहभागी हुँदैनौँ, यो आफ्नो ठाउँमा छ उहाँले भनिसक्नु भएको छ। तर हामीले गम्भीरतापूर्वक यसलाई केन्द्रमा राखेर हेर्नुपर्छ कि यस्तो प्रकारको कूटनीतिक प्रक्रियाभन्दा बाहिर गएर गैरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। नेपालको विवादमा अहिलेसम्म नपरिआएको सेनालाई यो प्रकारको परिघटनामा सेना संलग्न हुने, अघिल्लो नेतृत्व संलग्न हुने, पछिल्लो नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने खालको घटनाक्रम पनि सुन्दर सङ्केत हुँदैन। अनि यस्तो विषयवस्तु आउँदै गर्दा एउटाले अर्कोलाई खसाल्ने ढङ्गले हामीले अभिव्यक्तिहरू राख्ने, एउटाले अर्कोलाई लाञ्छित गर्ने अभिव्यक्तितर्फ राख्ने अनि राष्ट्रियतालाई साँचो अर्थमा राष्ट्रियताको मनोबलका साथ बलियो बनाउने होइन, कमजोर बनाउनतर्फ लाग्ने र यस्ता विषयहरूलाई राजनीतिको शिकार बनाउने कुराले पनि समुन्नत राष्ट्र बन्ने दिशामा त्यसले बाधा गर्छ। त्यसैले हामीले प्रश्न भनेका छौँ कि संसारको जतिसुकै ठुलो शक्ति राष्ट्र अमेरिका होस् या चीन होस्, हामी सैन्य रणनीतिको सन्दर्भमा हामीले प्रश्न भन्नुपर्छ, नो thanks. हामी कुनै पनि देशको सैन्य रणनीतिमा कहिले पनि सामेल हुँदैनौँ। हामी नेपालको समृद्धिको लागि, नेपालको समुन्नतिको लागि, नेपाली जनताको हितको लागि संसारको कुनै पनि देशले गर्ने साथ र सहयोगलाई हामी लिन सदैव उत्साही रहन्छौँ। तर कुनै पनि देशले, चाहे उत्तरतर्फको देशले होस्, चाहे दक्षिणको देशले होस्, चाहे सात समुद्र पारीको देशले होस्, कहिले पनि कुनै पनि कालखण्डमा सैन्य रणनीतिको अभ्यासमा सामेल गर्ने, सैन्य रणनीतिका साथ कुनै योजनालाई अगाडि सार्ने कर्म गर्छ भने आज शेरबहादुर देउवाको पालामा होस् या भविष्यमा विश्वप्रकाश शर्माहरूको पालामा होस्, नेपाल देश कहिले पनि सैन्य रणनीतिमा, कुनै पनि देशको सैन्य रणनीतिमा कहिले पनि सामेल हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ, हामी प्रतिबद्ध छौँ।